प्रकाशको पुस्तकमा एउटा 42 महिनाको कुरा छ, हैन? यो एउटा यस्तो रहस्यमय पहेली हो जसले धेरैलाई अलमलमा पारेको छ। त्यसो भए आज हामी स्रोत सामग्रीको आधारमा यही समय रेखाको गाँठो फुकाउने प्रयास गर्नेछौँ।
यो पुरै विश्लेषणको केन्द्रमा एउटै प्रश्न छ, त्यो हो, त्यो पशुको शासन त्यो विनाशकारी विपत्तिहरूसँगै सुरु हुन्छ कि त्यो सबै सकिएपछि? यो सानो देखिने प्रश्नले धेरै कुरा निर्धारण गर्छ।
ल, यो पहेली सुल्झाउनको लागि हामी कसरी अगाडि बढ्छौँ त? पहिले त त्यो मूल प्रश्न के हो त्यो बुझ्छौँ। त्यसपछि मुख्य घटनाहरू के के हुन् अनि दुईवटा प्रमुख दृष्टिकोणहरू हेर्छौँ र अन्त्यमा लेखकको निष्कर्ष के रहेछ त्यसमा पुग्छौँ।
त्यसो भए सुरु गरौँ मूल प्रश्नबाटै। कुरा समयको हो। के त्यो पशुको शासन र ती ठूला ठूला विपत्तिहरू एकै समयमा हुन्छन् वा एकपछि अर्को? हेर्दा सामान्य लागे पनि यो सानो भिन्नताले भविष्यवाणीको पुरै अर्थ नै बदल्न सक्छ।
अझ विशेष गरी भन्नुपर्दा हामी दुईवटा ठूला घटनाहरूमा ध्यान दिइरहेका छौँ। एउटा 5 महिनासम्म चल्ने त्यो बिच्छीले टोके जस्तो पीडा अनि अर्को पृथ्वीको 1/3 जनसङ्ख्याको विनाश। अब प्रश्न के हो भने के यी भयानक घटनाहरू त्यो पशुको 42 महिने शासनकालभित्रै पर्छन् त? अब यी तर्कहरूमा डुब्नुभन्दा पहिले स्रोतमा उल्लेख गरिएका केही मुख्य घटना र शब्दहरूलाई प्रष्ट पारौँ ताकि हामी सबै एउटै पेजमा हुन सकौँ। पहिलो कुरा, यो 42 महिना, यो हाम्रो बहसको केन्द्रबिन्दु नै हो। यसलाई 1260 दिन पनि भनिन्छ। यो त्यो समय हो जब पशुलाई पृथ्वीमा शासन गर्ने र सन्तहरूलाई सताउने एउटा अभूतपूर्व अधिकार दिइन्छ।
त्यसपछि आउँछ पाँचौं तुरही। यसले चाहिँ 5 महिना लामो एउटा असहनीय पीडाको सुरुवात गर्छ। तर यहाँ एउटा कुरा ध्यान दिनुहोला है, यसले मान्छे मार्दैन, केवल चरम यातना दिन्छ।
अनि त्यसपछि आउँछ दोस्रो विपत्ति, जुन झनै डरलाग्दो छ। छैटौं तुरही बजेपछि एउटा विशाल सेनाले पृथ्वीको 1/3 जनसङ्ख्यालाई नै सखाप पार्छ। सोच्नुहोस् त, यो विनाशको स्तर कति भयानक होला।
ल, अब पहिलो दृष्टिकोणतर्फ लागौं। यो दृष्टिकोणले के भन्छ भने पशुको शासन र ती ठूला विपत्तिहरू दुवै एकै समयमा घट्छन्।
यो सिद्धान्त अनुसार कस्तो देखिन्छ भने 42 महिनाको अवधि सुरु हुन्छ र त्यही अवधिभित्रै त्यो 5 महिनाको यातना अनि 1/3 जनसङ्ख्याको मृत्यु जस्ता घटनाहरू पनि घट्छन्। सबै कुरा एकैसाथ भइरहेको हुन्छ। अब यदि यो समयरेखालाई सही मान्ने हो भने यसको मतलब के हुन्छ त? मतलब पशुले एकै समयमा विश्वव्यापी सङ्कट पनि व्यवस्थापन गरिरहेको छ अनि सन्तहरूलाई पनि सताइरहेको छ। यो त एउटा पूर्ण अराजकताको दृश्य भयो, हैन र? अब दोस्रो दृष्टिकोण हेरौँ। यो चाहिँ अलिक फरक छ। यसले भन्छ कि घटनाहरू एकैचोटि होइन, बरु एकपछि अर्को गरी क्रमबद्ध रूपमा घट्छन्। यो दोस्रो सिद्धान्तले चाहिँ एकदमै फरक चित्र देखाउँछ। यहाँ के हुन्छ भने विपत्तिहरू पहिले आउँछन्। 5 महिनाको यातना र 1/3 मृत्यु पहिले हुन्छ, जसले संसारलाई अस्थिर बनाउँछ। अनि त्यो विनाशपछि मात्र पशुको शासन सुरु हुन्छ। मतलब विपत्तिहरू शासनको हिस्सा होइनन्, बरु उसको उदयको लागि बाटो बनाउने माध्यम हुन्। यहाँ हेर्नुहोस् त, यो तुलनाले दुई व्याख्याबीचको भिन्नतालाई छर्लङ्ग पार्छ। एकातिर विपत्तिहरू शासनको दौरान हुन्छन्, अर्कोतिर विपत्तिहरू शासनभन्दा पहिले हुन्छन्। एउटामा पशुको ध्यान बाँडिएको देखिन्छ, अर्कोमा उसको ध्यान एउटै कुरामा केन्द्रित छ। त्यसो भए प्रश्न के हो भने के विपत्तिहरू शासनको पृष्ठभूमि हुन् वा शासनको लागि मञ्च तयार गर्ने साधन? यही नै हो मुख्य भिन्नता।
त्यसो भए यी दुई मध्ये स्रोतका लेखकले चाहिँ कुनलाई रोज्छन् र किन? उनी क्रमिक समयरेखा, मतलब घटनाहरू एकपछि अर्को हुने कुरालाई समर्थन गर्छन् र यसको कारण चाहिँ रणनीति र उद्देश्यमा लुकेको छ।
लेखक एउटा सरल तर एकदमै शक्तिशाली प्रश्न उठाउँछन् कि पशुले अर्बौं मानिसहरू मरिरहेको बेला सन्तहरूलाई सताउनमा ध्यान केन्द्रित गर्न सक्छ, जब सलहहरूले मानवतालाई यातना दिइरहेका छन् र एउटा सेनाले अर्बौंलाई मारिरहेको छ? सोच्नुहोस् त, यो प्रश्नले नै पहिलो सिद्धान्तमाथि गम्भीर शङ्का उत्पन्न गराउँछ।
लेखकको तर्क के हो भने यी विपत्तिहरू त्यत्तिकै भएको विनाश होइनन्, यो त एउटा सुनियोजित रणनीति हो। पहिले पूर्ण विश्वव्यापी नियन्त्रण कब्जा गर्ने अनि मात्र अरू काम गर्ने। यो शक्ति कब्जा गर्ने औजार हो, शक्तिको पृष्ठभूमि होइन।
यसलाई लेखकले शैतानको रणनीतिक योजनाको रूपमा हेर्छन्, जसका 3 चरण छन्। पहिलो चरण अराजकता फैलाउने, ती तुरहीका विपत्तिहरू प्रयोग गरेर।
दोस्रो चरण, त्यो अराजकताको फाइदा उठाएर नियन्त्रण कब्जा गर्ने। र तेस्रो अनि अन्तिम चरण, जब सबै नियन्त्रणमा आउँछ तब आफ्नो पूरा ध्यान सतावटमा केन्द्रित गर्ने। यो दृष्टिकोण अनुसार एकपटक नियन्त्रण स्थापित भइसकेपछि त्यो 40 महिनाको शासनको एउटै मात्र उद्देश्य हुन्छ, पशुको पूजालाई अनिवार्य गराउनु। यो अवधि सामान्य जनसङ्ख्यालाई पीडा दिनको लागि होइन, बरु विश्वासमा अडिग रहनेहरूलाई, पूजा गर्न नमान्नेहरूलाई लक्षित गर्नका लागि हो। यस्तो लक्षित काम गर्नको लागि त स्थिर प्रणाली चाहिन्छ, अराजकता होइन। त्यसैले हामी यहाँ रणनीतिमा एउटा स्पष्ट परिवर्तन देख्छौँ। पहिले विश्वव्यापी अराजकता अनि त्यसपछि लक्षित सतावट। यो कुनै आकस्मिक घटना होइन, बरु एउटा उद्देश्यपूर्ण र रणनीतिक कदम हो।
ल, अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ न त। यदि यी विपत्तिहरू केवल दण्ड मात्र नभएर शक्ति कब्जा गर्ने एउटा चतुर योजना हुन् भने यसले प्रकाशको पुस्तकको सम्पूर्ण उद्देश्यलाई नै कसरी परिवर्तन गर्छ? यो प्रश्नले नै यो स्रोत सामग्रीको मूल अन्तर्दृष्टिलाई समेट्छ र हामीलाई सोच्न बाध्य बनाउँछ।